मलाई ठुलो भएर मलाई पढ्न मन छ, मम्मीलाई पाल्नु छ अनि जागिर गर्नु छ।
8 वर्षदेखि रोगसँग लडिरहेका 11 वर्षीय नारायणको सपना भन्छन्, मेरो उपचार गरिदिनुहोस्, ठूलो भएर जागिर गर्नु छ, आमालाई पाल्नु छ।
मम्मी कि त मलाई मार्नु कि त मलाई अनि उपचार गर्न लगेर जानु भन्न लाग्यो। पछि मैले अनि यस्तै समाएर बाबुलाई निस्किएँ कि घरबाट।
छोरा 2.5 वर्षको हुँदा कमाउन गएका श्रीमान हृदयघात भएर भारतमै ढले। यता छोरालाई पनि रोगले च्याप्यो। 8 वर्षदेखि छोराको उपचारका लागि नेपाल र भारतका विभिन्न अस्पताल चहारिरहेकी एकल आमाको सङ्घर्षको कथा।
श्रीमान मरेको कति 5 वर्षपछि मैले अब धेरै उपचार गराएपछि लास्टमा मेरो आर्थिक अवस्था पनि त्यस्तै भयो, मैले केही गर्न पनि सकिनँ। मैले धेरैचोटि आत्महत्याको पनि प्रयास गरेँ कि मैले छोरालाई पनि मार्ने आफू पनि मर्ने, मैले धेरैचोटि सोच गरिसकेको थिएँ। पछि मैले अनि केही उपाय पाएन। मैले
दैलेखको नारायण नगरपालिका वडा नम्बर 2 कुसाडाकी गङ्गा विक उमेरले 30 वर्ष पुगिन्। कलिलै उमेरमा विवाह भयो। श्रीमान कमाउन भारत जान्थे, धेरथोर कमाउँथे ल्याउँथे, परिवार खुसी थियो। विवाह भएको 1 वर्षपछि परिवारमा अर्को खुसी थपियो, छोरा जन्मियो। तर भनिन्छ नि, खुसी दुःखमा परिणत हुन धेरै समय लाग्दैन। त्यस्तै भयो यो परिवारलाई पनि। छोरा 2.5 वर्षको हुँदा कमाउन भारत गएका श्रीमान घर फर्कदै गर्दा हृदयघात भएर भारतमै मृत्यु भएको खबर आयो। उनले अन्तिमपल्ट श्रीमती र छोराको मुख समेत हेर्न पाएनन्। दैवको नियति नै त्यस्तै भनौँ। यता छोरा पनि सानैमा बाथ रोगको शिकार भए। त्यसपछि एक एकल आमाले आफ्नो बिरामी छोराको उपचारको लागि गर्नु परेको सङ्घर्षको कथा सहितको यो रिपोर्ट हेर्नुहोस्।
हजुरको नाम?
मेरो नाम गङ्गा विक।
के भयो खास समस्या?
मेरो समस्या भनेको बच्चालाई हिडडुल गर्न एकदमै गाह्रो हो। अनि मैले धेरै ठाउँमा उपचारहरू गराएँ, उपचार गरेर ठिक भएको छैन। अनि नेपालमा मैले विभिन्न ठाउँमा उपचार गराइसकेँ। अनि उपचार गराएर पनि उसलाई डक्टरले त ठिक हुन्छ भन्नुहुन्छ, औषधि चालु गर्दा झनै गाह्रो हुने, जति औषधि गर्यो त्यति गाह्रो हुने, त्यस्तो भयो। पछि अनि मैले नेपालभरि मैले काठमाडौँ दैलेखदेखि लिएर मैले काठमाडौँ कुनै ठाउँमा खाली राखेको छैन। मैले सरकारदेखि प्राइभेट 1 महिना 2 महिना हस्पिटलमा 3 महिना 6 महिना पनि बसेर मैले धेरै दुःखहरू कटाएँ कि बाबुको लागि। अहिले अब बाबुलाई राम्रोसँग ठिक पनि भएको छैन, वर्षौँ दिन बितिसक्यो। अनि बाबुको लागि उपचारको लागि मैले पैसा पनि अब एक्लै आफ्नो सहारा दिने मान्छे कोही पनि छैन। अनि एक्लै अब बच्चाको लागि मैले एक्लै सङ्घर्ष गरिरहेको छु। अहिलेसम्म बच्चालाई भनौँ राम्रोसँग ठिक भएको पनि छैन, झन् गाह्रो भइरहेछ।
कति वर्ष भयो? के बाथ रोग भन्छ? के रोग चाहिँ खास के हो बाबुलाई? बाथ
बाथरोग भनेको छ। हजुर, अहिले 8 वर्ष पुरा भइसक्यो।
कति वर्ष भयो?
बाबु हिँड्नै नसकेको त 8 वर्ष भइगयो। पहिला त राम्रै थियो, 4.5 वर्षसम्म नर्मलै थियो, हिँड्ने, स्कुल जाने आउने सबै ठिकै थियो। पछि बिरामी भयो, बिरामी हुँदाखेरि अलिअलि ज्वरो आउने, हातखुट्टा दुख्ने, त्यस्तै हुँदाहुँदै सुन्निने, एकदमै शरीरहरू सुन्निने, सुन्निएर अनि हिँड्न एकदमै बिस्तारै बिस्तारै कम हुँदै गएर अहिले अब पुरै शरीर नै दुख्ने, नसाहरू यस्तो खुम्चा जस्तो भएर जोड्नीहरू एकदमै दुख्ने, हिँड्न नमिल्ने त्यस्तो भइरहेछ।
उसको बुवा हुनुहुन्न है?
नै
कस्तो बुवा कति वर्ष पहिला के भयो भन्नुभएको थियो?
बाबु 2.5 वर्षको थियो अनि इन्डिया जानुभएको। अनि एक्कासी अब बिहान फोन गरेर सन्चै छु, राम्रै छ, अनि म 10 तारिकको हिँड्छु भनेर बिहान उहाँको 7 तारिकको फोन गरेर अनि फोन राख्नुभयो। साँझ फेरि एक्कासी अनि त्यस्तो कुरा सुन्यो, एक्कासी त्यस्तो भइगयो।
त्यो बेला बाबु 2 वर्षको हुँदा बुवा भारतमै बित्नुभयो।
भारतमै बित्नुभयो।
उहीँबाट कमाएर गराउनु भएको थियो, खर्च गर्ने त्यस्तो भइरहेको थियो। त्यसपछि तपाईँले कसरी उपचार, कसरी घर खर्च कसरी जुटाइरहनु भएको थियो उपचार?
मेरो हजुर, मेरो अब उहाँले कमाएको पैसा पनि अलिअलि बचत थियो मेरो।
अहिलेसम्म त उपचार गर्नुभयो।
अनि त्यसपछि अब हाम्रो ससुरो बुवाले पनि सहयोग गर्नुभयो, ससुरो बुवा हुनुहुन्थ्यो साथमा, बुवाले गर्नुभयो। पछि अनि बुवा पनि अहिले अब 2-3 वर्ष भयो बितेको, ससुरो बुवा पनि बितिसक्नुभयो। अनि यस्तै अब अहिले आउने स्रोतहरू केही पनि छैन मेरो। मैले यसको लागि सब मैले यसको बाबाले दुःख गरेर कमाएको सम्पत्ति जति सब मैले बेचिसकेँ, केही पनि छैन अहिले। अनि अब अहिले भनेको यसको जो सामाजिक सुरक्षा भत्ता हुन्छ नि, हो त्यहीबाटै मैले त्यही अब बिचमा इन्डिया गएको बेला पनि आउने, बिचमा निकाल्ने लग्ने, अब 3 महिना 6000 रुपियाँ मिल्छ, 6000ले के हुन्छ र, आउने जाने भाडा पनि त्यस्तै हुने, एकदमै गाह्रो भइरहेको मलाई।
उपचार इन्डियामै गराउनु पर्छ अहिले कि कस्तो?
इन्डियाबाटै नेपालमा भएन क्या त, अनि इन्डिया लगेँ, इन्डियाबाटै चालु थियो। अनि इन्डिया पनि हस्पिटलले पनि धेरै सहयोग गर्नुभयो कि एक महिनाको 27,000, 28,000, 42,000 इन्जेक्सन लगाउनु पर्ने,
एक महिनामा?
औषधिको डोज अनुसार लगाउनु पर्ने। अनि उहाँ पनि सरकारले भारत त्यो हस्पिटलमा अब बन्द गरेछ। बन्द गर्दाखेरि डक्टरले भन्नुभयो अब यो औषधि इन्जेक्सन रोकिया छ सरकारले, अब आउने सम्भव छैन, तपाईँले बाहिर किन्नुहुन्छ भने किनेर लगाउनुहोस् भनेर भन्नुभयो। अनि 2-3 महिनासम्म त भिनाजु दिदीहरू सबै हुनुहुन्छ, अनि उहाँले लगाउनु, अब आफूले 27,000 28,000 पैसा महिनामा कहाँबाट बनाउने, अनि उहाँले ऋण निकालेर भए पनि ब्याज निकालेर भए पनि 2-3 महिना त लगाउनु भयो, अलि ठिक भयो, फेरि पछि त्यस्तै भइहाल्यो।
अहिले पनि तपाईँ इन्डियाबाटै आउनुभयो है?
हजुर, 4 दिन भयो आज।
यो बिचमा उपचार गराएरै आउनुभयो यता?
हजुर।
यो बाबुसँगै इन्डिया बस्दा हजुरले नै काम गरेर उपचार गराइरहनु भएको थियो कि बाबुलाई कस्तो? यो उपचारकै लागि जानुभयो कि कस्तो?
दिदीहरू हुनुहुन्छ, मेरो दिदी भिनाजुहरूले चाइनिजको धन्दा खोल्नु भएको, अब उहाँ दिदीहरूसँगै हेल्प गरेर लाग्ने, अनि उहाँ दिदीहरूले उपचार गराइरहनु भएको थियो। अब यस्तो बच्चालाई लगेर मैले काम गर्न पनि सक्दैन, अब यो बच्चा हेर्ने कि काम गर्ने कि, अनि अब यसलाई 24 घन्टा यसको स्याहार सुसार गर्नुपर्छ आफूले। अनि त्यो भएर पनि मेरो कुनै काम गर्ने पनि केही छैन, न गरिखानु न मरिजानु भने जस्तो। अब बच्चालाई मैले काम गर्न लगेर जाउँ कि घरमा छोडौँ कि, हेर्ने मान्छे नि कोही छैन।
उता दैलेखमा घरको अवस्था पनि तपाईँहरूको सम्पत्ति बेचे भन्नुभयो।
अलिअलि थियो, मैले त्यो सम्पत्ति सबै बेचिसकेँ, केही पनि छैन अहिले त। अब श्रीमान मरेको कति 5 वर्षपछि मैले अब धेरै उपचार गराएपछि लास्टमा मेरो आर्थिक अवस्था पनि त्यस्तै भयो, मैले केही गर्न पनि सकिनँ। मैले धेरैचोटि आत्महत्याको पनि प्रयास गरेँ कि मैले छोरालाई पनि मार्ने आफू पनि मर्ने, मैले धेरैचोटि सोच गरिसकेको थिएँ। पछि मैले अनि केही उपाय पाएन मैले। पछि लास्टमा मैले श्रीमान मरेको 5 वर्षपछि मैले बिहे पनि गरेँ। पछि बिहे गरिसके पछाडि पनि अब त्यही त सबैको अब घरमा अब राम्रो भएपछि सबै राम्रो मान्ने हुन्। अनि छोराको लागि मैले कि त अब एक वर्ष उहाँले पनि राम्रैसँग उपचार गर्नुभएको थियो। अनि लकडाउन लाग्यो, लकडाउन लाग्दाखेरि अनि उताबाट औषधि आउन पनि सकेन, बाबुको एकदमै ऊ भयो कि स्थिति एकदमै नाजुक भयो, डाइरेक्ट औषधि छुट्दाखेरि। पछि अनि एक वर्षसम्म मैले अनि औषधि खुवाउन पनि पाएन यसलाई। अनि रुन लाग्यो, पुरै शरीरहरू सुकेर 8 वर्षको बच्चा 9 किलो भएको थियो त्यतिखेर, 9 किलो भएको थियो। अनि रुने, बिस्तारामा पल्टेको पल्टे, यताको यतै उताको उतै फर्किनु पर्ने, गाउँमा अब काम गर्नुपर्ने, मेलापात जानु पर्यो। अनि जस्तो ताल सुताए त्यस्तै ताल सुत्ने, फर्किन पनि नसक्ने, रोएर यो शरीरका हड्डीहरू घोटिएर पुरै बलोड भएर बिस्तारामा दिसा पिसाब त्यहीँ हुने, त्यस्तो भएपछि अनि यसले भन्न लाग्यो, मम्मी कि त मलाई मार्नु कि त मलाई अनि उपचार गर्न लगेर जानु भन्न लाग्यो। पछि मैले अनि यस्तै समाएर बाबुलाई निस्किएँ कि घरबाट।
भनेपछि अहिले तपाईँ छोरा र आमा मात्रै हो?
पछि डक्टरले भनेअनुसार फलो गर्नै पर्यो। डक्टरले भन्नुभयो बच्चाको अवस्था यस्तो भयो, एकदम नाजुक छ, अनि तपाईँले अनि अलि दिन राख्नुपर्छ भन्नुभयो। हस्पिटलमा मैले धेरै राखेँ, 3 महिनासम्म राखेँ। पछि डक्टरले अनि यसलाई न्युट्रिसनमा राख्नुपर्छ, अब उसलाई एकदमै पोषणयुक्त खानेकुरा खुवाउनुपर्छ, यसलाई राख्नुहोस् भन्नुभयो थियो डक्टरले। मैले राखेँ। पछि अनि श्रीमान पनि अब इन्डियातिरै हुनुहुन्थ्यो। पछि अनि इन्डियातिरै हुनुहुन्थ्यो।
ए,
पछि उहाँले अब भन्नुभयो कि अब बच्चालाई जसरी राम्रो हुन्छ, जे गरेर राम्रो हुन्छ, तिमी अब आफ्नै तरिकाले गर, अब म के गर्न सक्छु र,
म हेर्न सक्दिनँ टाइपको भन्नुभयो।
मैले टाइम दिन नसक्ने भएँ तिमीहरूलाई, अब तिमी जे डक्टरले भन्नुहुन्छ त्यही गर भन्नुभयो। उहाँले पनि त्यस्तै गर्नुभयो।
पछि अनि त्यस्तै भएर म हस्पिटल हिँड्दा हिँड्दै कुर्दा कुर्दै मेरो हालत खराब भइसक्यो।
तपाईँको अहिले घर परिवार सम्बन्ध त राम्रो छ, उपचार गर्न मात्रै हिँड्नु भएको छोरालाई होइन त? के हो?
सम्बन्ध पनि कसरी राम्रो छ भन्ने र उहाँले अब बिहे गरिसक्नु भएको, उहाँले बिहे गरिसक्नुभयो।
ए
अब उताको घर पनि त्यस्तै भइहाल्यो, पहिलाको घर पछिको पनि त्यस्तै भइहाल्यो, अब त यता न उता जस्तो भयो क्या। अनि
कति जति खर्च भयो भने यो उपचार सफल हुन्छ भन्नुभएको छ डाक्टरहरूले, के त भन्नुभयो होला नि?
डक्टरले भन्नुभएको थियो अहिले एकचोटि अपरेसन गर्ने भन्नुभएको थियो। उहाँको पनि 3-4वटा हस्पिटलमा हामीले लग्यौँ। अनि डक्टरले भन्नुभएको थियो 2 लाख रुपियाँ भर्नुहोस् अनि अपरेसन हुन्छ भनेर भन्नुभएको थियो।
भारू 2 लाख।
हजुर भन्नुभएको थियो। पछि अनि हामीसँग 2000 रुपियाँ नहुने मान्छे 2 लाख रुपियाँ कहाँबाट बनाउने भनेर त्यत्तिकै रोकियो। फेरि अर्को हस्पिटल लगेर अपरेसनकै जरुरी छ भन्नुभयो। फेरि अनि सरकारी हस्पिटलमा पठाउनु भयो। त्यसपछि अनि सरकारीबाट डक्टरले भन्नुभएको थियो उसलाई अपरेसनको जरुरी छैन अहिले, बच्चा अब उमेर पनि सानै छ, पछि अनि उसको उमेर बढ्दै गएपछि देखाउँला, अहिले अब इन्जेक्सन लगाउने, दबाई चालु राख्ने, फिजियोथेरापी गराउने अनि ठिक हुन्छ भन्नुभएको थियो। अनि इन्जेक्सन चालु गरेर राम्रो भएको थियो बाबुलाई, हिँड्ने, स्कुल बाथरुम जाने, आउने, नुहाउने, खाने आफै भइसकेको थियो। फेरि पछि उस्तै अवस्थामा आएको, इन्जेक्सन रोकिँदाखेरि दबाईले त केही कामै नगर्ने, थेरापी गराउन पनि टाढा लैजानु पर्ने, दिनको 300-400 रुपियाँ अनि हस्पिटलको चार्ज अनि 250 रुपियाँ गरेर 600-700 रुपियाँ कहाँबाट बनाउने, त्यस्तै भएर रोकियो फेरि। अनि
बाबुको उपचारको लागि हामी यहाँबाट सक्दो सहयोगको पहल गर्छौँ र उहाँहरूको सम्पूर्ण डिटेलहरू, ब्याङ्क एकाउन्टहरू पनि हामीले स्क्रिनमा राखिदिएका छौँ। 11 वर्षको यो बाबु हिँड्न सक्दैन है, उठ्न बस्न अवस्था यस्तो छ। भारतमा उहाँहरूले थुप्रै ठाउँ उपचार गराउनु भयो र केही ठाउँमा अपरेसनको कुरा पनि आयो र केही ठाउँमा चाहिँ थेरापी गर्दै गएपछि ठिक हुने भन्ने कुरा आयो, तर पैसाको अभावमा उहाँ पुनः नेपाल फर्किनु भएको छ र अहिले हामीलाई चाहिँ सहयोगको लागि चाहिँ अपिल गरेपछि हामी यहाँ आएर यो भिडियो निर्माण गर्दैछौँ। नाम के हो बाबु तिम्रो?
नारायण।
नारायण। उठ्न हिँड्न सक्दैनौ है?
नै।
यो दुख्ने कतिको हुन्छ, कतिको गाह्रो हुन्छ तिमीलाई?
बहुत दुख्छ नि, हिँड्न सक्दिनँ। मलाई ठुलो भएर मलाई पढ्न मन छ, अनि मम्मीलाई पाल्नु छ, अनि जागिर गर्नु छ।
पढ्न मन छ है? यो बाबुको सपना साकार गर्न तपाईँ हामी सबैले मद्दत गरौँ। यो बाबुसँग मैले धेरै कुरा गर्न चाहिनँ।